तालको पानी कसले चलायो, कसले चलायो, कान्छी मुटुभरि सम्झना पलायो, छकछके रेलको।
हार्दिक अनुरोध गर्छु। उहाँ पनि मेरो मित्र हुनुहुन्छ। उहाँ नचिनेको के हो र, उहाँ गोरखापत्रको सम्पादक, पत्रकार, वरिष्ठ पत्रकार। अहिले भर्खरै उहाँको किताब निक्लेको छ, महेन्द्रको डायरी, अरू पनि निक्लिँदैछ। उहाँको धेरै किताब एउटा हट्केको रूपमा।
गोविन्दराज प्रसाई, नगेन्द्र शर्मा, कृष्ण धारावासी, माल्यार्पणमा एटेन्सन गरेर। अब आजको कार्यक्रममा यहाँ उपस्थित हुनुहुने विद्वान विदुषी, साहित्यिक व्यक्तित्वहरू सबैको
शनिबारको दिन पनि यहाँहरूलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। त्यस्तै विभिन्न अमेरिकाबाट आउनुभएको मुकुन्दजी हुनुहुन्छ भर्खरै, अनि पत्रकार ताराजी, बेटुजी, सबैजना यहाँहरू बाहिरबाट पनि आउनुभएको छ, यो कार्यक्रमलाई एउटा संयोग जुरेको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत, सबैलाई स्वागत। र मेरो आग्रहमा यहाँहरूले चाहिँ प्रमुख सभापतित्व गरिदिन धारावासीज्यू लगायत विभिन्न वक्ताहरू हुनुहुन्छ। उहाँहरूको एकदमै महत्त्वपूर्ण समय, शनिबारको समय, र उहाँहरू उपस्थित भएर यो कार्यक्रमलाई एउटा ओज दिनुभएको छ। यहाँहरूप्रति म हार्दिक अभिवादन गर्न चाहन्छु। त्यस्तै यो पुस्तकमा, यो टुकुनी खुसी र ऊमा आफ्नो विचार लेखेर, मन्तव्य, सानो सानो मन्तव्य लेखेर लेखिदिनु भएको छ। उहाँहरू धेरैजना हुनुहुन्छ। उहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै मेरो पुस्तक प्रकाशन गरिदिनु हुने निराला पब्लिकेसनको युत्सु हाडी शर्मा आज संयोगले यहाँ हुनुहुन्न, उहाँ क्यानाडामा हुनुहुन्छ। उहाँलाई र निराला पब्लिकेसनलाई पनि म धन्यवाद दिन चाहन्छु। धेरै विद्वानहरू सबैजना यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत भन्दै म एउटा कविता वाचन गर्छु। र यो चाहिँ यही टुकुनी खुसी र ऊ भन्ने मेरो सङ्ग्रहबाटै एउटा कविता भन्न चाहन्छु। यो चाहिँ अलि सुन्दा अलि नाम असिलो पनि लाग्न सक्छ, टुकुनी भनेको के होला भनेर। यो टुकुनी चाहिँ हामी चाहिँ तराईवासी, तराईमा एउटा चाहिँ एउटा पुतली जस्तै हुने हो। त्यो ड्रागन फ्लाई हो क्या सायद। त्यो उड्छ, त्यो धानको पातहरूमा अनि तपाईँको बाँसको झिक्राहरूमा माथि माथि उड्छ, असाध्यै आकर्षक हुन्छ। त्यो हेलिकप्टर जस्तो त्यसको पखेटा देखिन्थ्यो। हामी बच्चामा हुँदाखेरि चाहिँ, सानो हुँदा त्यसलाई समाउने, त्यो एकदम राम्रो चिज भएको हुनाले समाउन खोज्थ्यौँ। समाउनै समाउनै खोजेको बेलामा त्यो फ्याट्ट उडेर अन्त्य उडिरहेको सक्थ्यो क्या। अनि त्यसको नाम चाहिँ टुकुनी हो। अब हामी तराई भाषामा चाहिँ टुकुनी भन्थ्यौँ। टुकुनी, खुसी र ऊ। सानो छँदा, सानो छँदा टुकुनीको पछाडि निकै दगुरियो, सावधानीपूर्वक सधैँ भेटाउन समात्न मन लाग्थ्यो। ती रङ्गी बिरङ्गी र आकर्षक हुन्थे। एउटा फुलबाट अर्को, एउटाबाट अर्को उडिरहन्थे, उडिरहन्थे। म भने चाल मारेर, म भने चाल मारेर समाउन खोज्थेँ। झन्डै झन्डै समात्नै लागेको बेलामा त्यो त उडिदिन्थ्यो। यो प्रक्रिया धेरै बेरसम्म सधैँ चलिरहन्थ्यो, चलिरहन्थ्यो। कहिले म एक्लै यो प्रक्रिया सधैँ चलिरहन्थ्यो। कहिले एक्लै त कहिले उसित म त्यो समात्न खोजिरहेको थिएँ। भनेको मसँग साथमा कोही अरू पनि हुन्थ्यो। अहिले ऊ कता गयो होला? अहिले ऊ कता गयो होला? कस्तो भयो होला? छोराछोरी नाति नातिनाले हेर्छन् कि हेर्दैनन् होला? छोराछोरी नाति नातिनाले हेर्छन् कि हेर्दैन होला? कतै सुगर प्रेसरको बिमारी त छैन? कहिलेकाहीँ म यस्तै नचाहिँदो कुरा अझै पनि सोचिरहेको छु। अहिले म यस्तै कहिलेकाहीँ यस्तै कुरा, नचाहिने कुरा सोच्छु। मेरी नातिनी, मेरी नातिनी मेरो चस्मा, किताब र कपी छेउमा राखिदिन्छन्। मेरो नातिनी मेरो चस्मा, किताब र कपी राखिदिन्छन्। हरेक बिहान म नजिकै ल्याउँछिन् र मलाई खुसी बनाउन, खुसी देख्न चाहन्छिन्। म भने अहिले पनि कहिलेकाहीँ टुकुनीलाई समात्न लागेको त्यो क्षण सम्झन्छु। म भने अहिले पनि त्यो टुकुनीलाई समात्नै लागेको क्षण सम्झन्छु, रोमाञ्चित हुन्छु, एकान्तमा एक्लै एक्लै मुस्कुराउँछु। जीवनमा, मेरो जीवनमा खुसी, टुकुनी र ऊ उस्तै रह्यो। मेरो जीवनमा खुसी, टुकुनी र ऊ उस्तै रह्यो, जुन भेटाउनै भेटाउनै लागेको बेलामा अन्त कतै उडिदिन्थ्यो। मलाई झुक्क्याइदिन्थ्यो, मलाई झुक्क्याइदिन्थ्यो, मलाई छक्क्याइदिन्थ्यो। सुख त भेटिन्छ, सुख त भेटिन्छ, सधैँ भेटिरहन्छ, सुखले बाटो छेकिरहन्छ। तर म भने कहिल्यै पनि भेट्न नसकेको वा भनौँ सधैँ खोजिरहेको र खोजेर कहिल्यै पनि नथाक्ने तिनै चिजहरूलाई सधैँ अझै पनि भेटाउन प्रयत्न गरिरहन्छु या भनौँ त्यसैको पर्खाइमा छु उनीहरूको, ती उनीहरू टुकुनी, खुसी र ऊ। धन्यवाद।
धन्य छ प्रिय भाइ, आदरणीय मेरा प्रिय भाइ सभाध्यक्ष कृष्ण धारावासीज्यू, सबैका परम आदरणीय दाजु, आदरणीय शान्ता भाउजू, लेखिका स्रष्टा बहिनी र जीवनजी, अरू सबै यहाँहरूलाई मेरो प्रातःकालीन नमस्कार छ। अब एउटा प्रतिभाशाली बहिनी धेरै वर्षदेखि, उहाँको आरम्भिक कालदेखि म उहाँलाई, उहाँको लेखनलाई राम्ररी जान्दछु। हाम्रो एक त गाउँठाउँ पनि भएकोले गर्दा उतै ठाउँकी उत्पादन हुनुहुन्छ उहाँ झापाकै, र यहाँका कतिवटा कविता, लेख, रचना पनि त्यताबाट आएका छन्। त्यो स्रोत त्यो हो। र मुख्य गरी सबैभन्दा शक्तिशाली कुरा चाहिँ एउटा रुट, जरा, स्मृतिको जरा रहेछ। बाल्यकालको त्यो दुःखको, अभावको, जीवनमा पनि जुन आनन्दहरू आए, खुसी या टुकुनीहरूसित वा अरूसित भनौँ न, त्यसको उहाँले स्मरण गर्नुभएको छ।
अनि यो चाहिँ ठुला ठुला लेखकहरूले सबै कुराको memory is the mother of invention, mother of everything। हाम्रो स्मृति नै सबै कुराको भण्डार र एउटा चाहिँ एउटा माता नै हो भनेर हिजो मात्रै मैले एउटा नाम मैले बिर्सेँ, ग्रिक लेखकको हिजो सारेको थिएँ। त्यस्तै उहाँ पनि खालि ब्याकमा जानुहुन्छ, खालि मेमोरीमा, यो स्वाभाविकै हो। आफ्नो गुमेका चिजहरू यौवन छ वा उमेर छ, सम्बन्धहरू छन्, छिटै छिटै क्षणिक सम्बन्ध, ती सबको बडो सुन्दर यहाँ वर्णन गर्नुभएको छ। र दोस्रो कुरा चाहिँ के छ भने यसमा मैले सबै भित्रसम्म पसेर लेखेको छु। र सबैभन्दा ठुलो कुरो चाहिँ नेपाली साहित्यमा अहिले केही मात्रामा अध्ययन सुरु भएको छ, केहीले पिएचडी पनि गरिसक्नुभयो डायस्पोरा स्टडिजमा। यो दुईतिर मुख भएको ग्रिसमा एउटा जानस, ग्रिसेली देउता छ जानस भन्ने, एउटा मुख यता फर्किएको, एउटा मुख यता फर्किएको, त्यो दुवैतिर एकातिरको मुखले मान्छेको उत्पत्तितिर हेर्छ, अर्को मुखले आफ्नो अन्ततिर हेर्छ। त्यस्तै किसिमका तिनजना पात्र यहाँ हुनुहुन्छ। सीता पाण्डे बहिनी कहिले आइस भनेर कसैले लेख सोधिदिँदा अस्ति रिसाएर धुमचक्र गर्नु फेसबुकमा, मलाई कहिले आइस नसोध भनेर भन्नुभयो। बाहिर बसेर जीवन चलाइरहेका, बसिरहेका डायस्पोरिक लाइफ भोगेकाहरूको मन त यहीँ छ, ए त यहीँ छस् भनेर यहाँकाले भनिदिउन् भन्ने हुन्छ। अनि कहिले जाने पनि नभनिदेऊ भनेर त्यो कवितामा धेरै रिसाउनु भयो, दसैँ अगाडि आएर कवितामा रिसाउनु भएको, जाने पनि नभन्नु, म यहीँ छु सधैँ, त्यस्तो किसिमको भावना उहाँहरूको यहीँ हुँदो छ। अनि हाम्रो धारावासी भाइलाई कहिलेकाहीँ सोध्छु म, के कसो छ भाइ, कति बसिन्छ? म त यतै बस्छु नि, अहिले एकछिनलाई आएको मन त्यस्तै हो। उहाँको पनि त्यही हो, मन आधी उता उडिरहेको छ, आधी यता छ, अब यहाँ 6 महिना मात्रै हो भाइ भन्नुहुन्छ। त्यस कारणले यहाँको अहिले आजको बसाइमा शान्ता भाउजू पनि अब उहाँ हुनुहुन्न अहिले, उहाँका पुत्रहरू उहीँ हुनुहुन्छ, तर धेरै जीवन उहाँ बिताएर एउटा डायस्पोरिक लाइफ भएको मान्छे आज यहाँ हुनुहुन्छ। र उहाँलाई देख्दा आज हाम्रो आदरणीय गुरु तारानाथ शर्मालाई भेटेको पनि अनुभव भयो। यस किताबमा अनुवादको कर्म उहाँलाई दिएको छ सम्पादनको, र यसमा उहाँले यी सुन्दर अनुवादमाथि, निबन्धमाथि र उहाँको क्षमतामाथि, उहाँको शक्तिमाथि, त्यो बोल्डनेस, त्यो क्लियरिटी, अनि हाम्रो प्रोफेसर डिपी भण्डारी जस्ता विद्वानले यसमा लेख्नु भएको छ, यो वुमेन स्टडिजको लागि, जेन्डर स्टडिजको लागि यो नयाँ अध्ययनको हाँगोमा जानलाई यो कृति एउटा हुनेछ भनेर उहाँले भन्नुभएको छ, विश्वविद्यालयको अङ्ग्रेजीको हेडले। त यसपालि त्यसले गर्दा यो एउटा आधारमा हिजो पनि हामी साथीहरू भेला भएर कुरा गऱ्यौँ विश्वविद्यालयका साथीहरूसँग। अहिले जेन्डर स्टडिज एउटा, वुमेन स्टडिज एउटा, अनि यो अझ हाम्रो मोहनराज शर्माले त यो चाहिँ समलिङ्गीहरूको पनि उपन्यास लेख्नुभयो, सलिजो भन्ने समलिङ्गी जोडीको, गे नारी समलिङ्गी, पुरुष समलिङ्गी, गे एन्ड लेस्बियन, अर्को क्वियर, न यता न उताका, त्यस्तो किसिमको नारी वा शरीरको राजनीति छोपेर दबाएर राख्नु परेको हजारौँ वर्षदेखि अहिले आएर मान्छेहरू बाहिर निस्कन थाले, स्वतन्त्रता खोज्न थाले। त्यही स्वतन्त्रता खोज्ने मध्ये एक खालको यौनको कुरा गर्नु हुँदैन, सम्बन्धको कुरा गर्नु हुँदैन भन्ने एउटा गुप्त समाजको अगाडि नेपाली साहित्यमा यो अधिक बोल्ड भएर आएकी महिला उहाँ नै हुनुहुन्छ, नारी। यो धेरै ठुलो कुरा छ। हिजो हामीले चर्चा गऱ्यौँ, अब जेन्डर स्टडिज, वुमेन स्टडिज, नारीको स्वतन्त्रता केमा खोज्दैछन् भन्ने कुराको प्रमाणको लागि चाहिँ यो पुस्तक त्यहाँ थेसिस गर्दा हुन्छ, रिसर्च गर्दा हुन्छ भनेर मैले हिजो भनेँ। उहाँहरूसँग सल्लाह भयो, यसको प्रचार होला र यो सन्तान शर्मालाई देख्छौँ हामी, धेरै हर्ष लागेको छ। यसको प्रकाशक हरि विद्वान युजले पनि।
आदरणीय कृष्ण धारावासी, आदरणीय नगेन्द्र राज शर्मालाई आफ्नो धारणा।
तर यी किताबका अनुहार पनि भर्खर अहिले मात्रै देखेँ कभर लेखिएको। त्यसकारण उभिएपछि केही न केही त बोल्नै पऱ्यो। अब म सीताजीकै बारेमा केही बोलौँ कि जस्तो लागिरहेछ। सर्वप्रथम त मैले त्यो निम्तामा यौन र अनुभूतिकी ख्यातिप्राप्त चर्चित लेखिका भनेर लेखेर दिएछु। मेरो विचारमा त्यो त धेरै पछिको कुरो हो। उहाँका कथाहरू त्योभन्दा अगाडि नै चर्चित र प्रतिष्ठित भइसकेका थिए। यौन कथाहरू नै अस्तिला खुसीहरू अगाडि नै निस्किसकेको थियो र त्यसका कथाहरू पनि चर्चित र प्रतिष्ठित भइसकेका थिए। मैले अङ्ग्रेजीमै पनि उहाँका दुई चारवटा कविता र कथाहरू 30कै दशकमा छापिसकेको थिएँ, ती पनि चर्चित भइसकेका थिए। र चर्चाका कुरा त यस्तै हुन्। मैले कतिपय साहित्यकारहरू कस्तो देखाएको छु भने व्यक्तिको चरित्र एक किसिमको हुन्छ, लेखन अर्को किसिमको। सीताजीको बोल्डनेस चाहिँ मैले लेखनमा मात्रै होइन, जीवनयापनमा पनि देखेको हुँ, अनुभव गरेको हुँ। किनभने उहाँलाई मैले 30को दशकदेखि नै चिनेको हो। उदाहरणको लागि म भन्छु, त्यो बेलामा 30को दशकमा झापाबाट काठमाडौँ आउन जान यति सरल, आजको जस्तो सरल थिएन। सम्भवतः बास बसेर आउनु जानु गर्नु पर्थ्यो। तर सीताजी त्यो बेलाकी भर्खरकी युवती एक्लै आउने जाने गर्नुहुन्थ्यो। त्यो पनि उहाँको बोल्डनेसकै एउटा उदाहरण जस्तो लाग्छ मलाई। त्यति मात्र होइन, काठमाडौँमा एक्लै डेरा गरेर बसेर पढ्नुहुन्थ्यो। यी सब हेर्दाखेरि उहाँको लेखनमा जति बोल्डनेस छ, उहाँको जीवनयापनमा पनि त्योभन्दा कम्ता बोल्डनेस छैन। त्यसकारण मतलब उहाँ हिपोक्रेट लेखक होइन। कतिपय त्यस्ता अरू देखाएको छु मैले, लेखकमा एकदमै एक थरी आदर्श, बानी व्यवहार चाहिँ एकदम खतम पनि हुन्छ। त्यसकारण सीताजीलाई म हार्दिक बधाई भन्छु। र यस्तै सीताजीको व्यक्तित्वमा लेखक व्यक्तित्व मात्रै होइन, उहाँका अनेक थरी व्यक्तित्व पनि थिए। उहाँ साहित्यिक पत्रकार पनि हुनुहुन्थ्यो। उहाँले साहित्यिक पत्रिका पनि निकाल्नु भएको थियो 30कै दशकमा जस्तो लाग्छ। प्रवेश धेरै अङ्क त निक्लिएनन्, कति निक्लियो दुई चार अङ्कमा प्रवेश मात्रै भयो, अगाडि चाहिँ बढ्न सकेन। सम्भवतः उहाँ नेपाल छोडेर विदेश जानुभयो, त्यस कारण नै त्यो रुकेको होला। र नेपालमा बस्दा पनि उहाँ एक्टिभ हुनुहुन्थ्यो।
यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले।
ला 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 ला।
को छ?
को को छ, को को भाइ छ, दाजु छ।
होइन हौ, यता भाइ छैन के।
ए
दिदी बहिनी पो छौँ त।
ए दिदी बहिनी छौ। ए यो बुवा होइन?
बुवा त बुवाकी छोरी।
ए बुवा।
बुवाकी माइली छोरी, बुवाकी कान्छी छोरी।
ए
कस्तो राम्रा नि।
कति राम्रो, बुवा जस्तो पो रहेछन् त।
हो, अनि खोइ त हाम्रा बुवा?
सन्तरे बुवा।
सन्तरी बुवा कहाँ हो? हाम्रा बुवा त काइला बुवा।
कहाँ? ए कहीँ लग्यो हाम्रो बुवा? हो त के बुवा होइन?
ठ्याक्कै बुवा जस्तै माइली छोरी।
छ नि।
अनि राम्री छन् होइन माइली छोरी?
ए राम्रै छ,
कहाँ दुखो?
काहीँ पनि दुखिया छैन।
किन ऐया भनेको त अनि?
त्यत्तिकै आइयो भनेको गलेर नि घाँटी।
किन? कहाँ गलो? घाँटी गलो। अब लु रेडी। लु
20 र 22 राजै 5 वर्षकी बुवाले रानी दुईको बुवा हो। हरमा हरनी हरमानी बाजा दम्पर हजार मेरी आमा दम्पर हजार। सँगै जाउँ दाउरानी सँगै जाउँ पानी सँगै जाउँ बजार सँगै जाउँ बजार। ए दम बढिहाल्छ, घाँटी दुखिहाल्छ।
दम बढ्छ हो।
पाकेर झर्दै नानी पाकेर झर्दैन झन् पर झन्थ्यो नि झन् माया लाग्छ झन् माया गर्दै
अब जान्छु ल। अब गीत पनि गाइदिनु भयो, सङ्गिनी पनि भनिदिनु भयो, रोटी पनि खुवाउनु भयो, दही चिउरा पनि खुवाउनु भयो।
ल ल ल बाबा ल खुवाउनु होइन।
धेरै रोटी नपकाउनु अब,
अब भयो, यति यति पकाउनु।
यति हो, एक नाङ्लो भइहालेछ नि अब।
ए एक नाङ्लो भइरहेछौँ, सैँ सैँ पकाएको दुडी सुते।
अब सही सही पकाउनु भयो। के को दाउन हाल्नुभयो त?
घिउकै नुहाउने घिउको
नुन घिउको। दही मही पनि हाल्नुभयो
अलिकति थोरै दुध हालेको,
हो। अनि दुध हालेको त साह्रो साह्रो हुन्छ भन्थे, तर अलि कमलै थिए रोटी त।
अलि अलि साह्रो साह्रो हुन्छ कि नरमै छन्। त्यो दही मिसाएकाले नरम भएको।
ए
त्यसरी मिसाएर नि एक थोक हाल्नु।
पिठो चाहिँ कसले तयार गरिदियो त?
पिठो गरेको थियो,
कसले?
ती केटाकेटी लगाएको थियो नि त मैले।
कस्ता केटाकेटी हो? को केटाकेटी रहेछन्?
त्यो हाम्रै बाहुनै हो, मतवाली होइन,
बाहुनै हो नि। होइन, मतवाली भयो भने फरक पर्दैन, केही फरक पर्दैन।
फरक पर्दैन कि, र पनि ठिकै हो। एउटीले छिन्के एउटीले कुटे, एकछिनमा पाकिहाल्यो नि।
हो,
कुखुरो बास्ता पाकिसकेको थियो।
राम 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 हो। अनि त्यसपछि सुत्नु पर्यो?
अनि त्यहाँदेखि उता केटाकेटी सबै खचाखच सुतिगए।
सुत्न मन लाग्यो?
अनि मैले पकाएँ, पकाएर पकाइसकेपछि सुत्नलाई ठिक गर्दा यिनीहरू दौडी उठ्यो गर्न थालिए। अनि त के भयो र?
हो त नि। लु लु, मलाई उहाँ गाडी आयो भनेर बोलाउँदै हुनुहुन्छ।
ल बाबा ल ल ल ल बाबा ल, धेरै धेरै धन्यवाद होस्, आनन्द होस्, राम्रो होस्, सबै छोराछोरीबाट सुख सुविस्ता रहोस्, त्यस्तै हो बाबा।
अब जान्छु ल, धेरै आशीर्वाद दिनु मलाई। हजुर, ल ल, अब जान्छु ल, जान्छु ल।
ल बाबा, ल बाबा, रोगी नहुन् छोराछोरी।
हस् हस् हस्। अर्को त खिच्नु पऱ्यो नि अलिकति, समय भयो पो त। के छ हाम्रो छोराको खबर?
ठिकै छ, अब यस्तै छ, भेटाघाटा रमाइलो पनि भयो आज सानीमा।
माइली छोरीको यस्तो छ, कति राम्रो। अनि ठुली छोरीको के छ खबर?
ठिक छ सानीमा।
कति राम्रो फुल, फुलभन्दा राम्री हाम्री छोरी।
अँ त राम्रै छ फुलबारी पनि।
आहा, राम्रो।
अब मिलाउनै छ, बनाउनै छ, यस्तै छ हौ सानीमा।
सिटौला निवास कति राम्रो छ त।
ल
खै हाम्रो नाति अघि कता गए?
नाति कता बाइक लिएर अघि डिबु ठुलीघर ठुलीघर ल ल ल ल ल ल ल ल।
ए, यसको नाम के अरे? डिबु। ठुली घर त हिँडेका, अब हिँडेका हिँडेका आज।
यो पाराले त यो पाराले
ल
बत्ती बाल्ने बेला गएको त राम्रो हुँदैन।